अध्याय 28। प्राककथन। श्री साई अनन्त हुनुहुन्छ। उहाँ एउटा कमिलादेखि लिएर ब्रह्माण्ड प्रयत्न सबै भएका चिजमा व्याप्त हुनुहुन्छ। वेद र आत्मविज्ञानमा पुरा पारगत हुनुभएकाले उहाँ सद्गुरु भनिन सर्वथा योग्य हुनुहुन्छ। चाहे कोही कति नै विद्वान किन नहोस्, तर यदि उसले आफ्नो शिष्यलाई जागा गराएर उसलाई आत्मस्वरूपको दर्शन गराउन सकेन भने उसलाई सद्गुरुको नामले कुनै हालतमा सम्बोधन गर्न सकिन्न। साधारण रूपमा पिता खालि यो नासीले शरीरको मात्र जन्म दिन हुन्, तर सद्गुरु त जन्म मरण दुवैबाट नै मुक्ति गराइदिने हुन्छन्। यसैकारण उनी अरू मानिसहरूभन्दा बढी दयालु हुन्छन्। श्री साईबाबा सधैँ भन्ने गर्नुहुन्थ्यो, मेरो भक्त चाहे 1000 कोस टाढा नै किन नहोस्, ऊ धागोले बाँधिएको चरा तानिएर आफै आए झैँ शिरडीमा तानिएर आउँछ। यस अध्यायमा यस्तै तीनवटा चाहहरूको वर्णन छ। लाला लक्ष्मीचन्द। श्री महानुभाव बम्बईको श्री वेङ्कटेश्वर प्रेसमा नोकरी गर्दथे। त्यहाँबाट नोकरी छोडेर उनी रेलवे विभागमा आए र अनि पछि उनी मेसर्स रेली ब्रदर्स एन्ड कम्पनीमा मुन्सीको काम गर्न लागे। उनको 1990मा श्री साईबाबासँग सम्पर्क भयो। बडा दिनभन्दा लगभग 1 या 2 महिना पहिले सन्ताझुमा उनले सपनामा चारैतिरबाट भक्तहरूले घेरिएर खडा भएको एउटा दाहीबाल बुढालाई देखे। केही दिनपछि उनी आफ्नो मित्र श्री दत्तात्रय मजुनाथ बिजुर कहाँ दासगुणको कीर्तन सुन्न गए। कीर्तन गर्ने बेलामा श्रोताहरूको अगाडि श्री साईबाबाको चित्र राख्ने नियम थियो दासगुणको। लक्ष्मीचन्दलाई यो चित्र देखेर ठूलो आश्चर्य भयो, किनभने उनले सपनामा दर्शन पाएका बुढा व्यक्तिको आकृति ठिक यही चित्र जस्तै थियो। यसबाट उनी सपनामा दर्शन दिने व्यक्ति स्वयं शिरडीका श्री साईनाथ समर्थभन्दा अर्को कोही होइन भन्ने निष्कर्षमा पुगे। चित्रको दर्शन, दासगुणको मधुर कीर्तन र उनको सन्त तुकारामको बारेका गरिएको प्रवचन आदिले उनीमाथि यस्तो प्रभाव पर्यो कि उनले शिरडी यात्रामा पक्का सङ्कल्प गरे, जो सद्गुरु या अरू कुनै आध्यात्मिक ज्ञानको खोजमा निक्लन्छ त्यसलाई ईश्वर सधैँभर केही न केही सहायता गर्छन् भन्ने कुरा पहिलेदेखि नै अनुभव भएर आएको छ। त्यही रातको लगभग 8 बजे उनको एउटा मित्र शङ्कर रावले उनको ढोका घटघटाएर तपाईँ मसँग शिरडी जान तयार हुनुहुन्छ भनेर सोधे। लक्ष्मीचन्दलाई खुसीको सीमा भएन र उनले तुरुन्तै शिरडी जाने निश्चय गरे। एउटा मारवाडीसँग 15 रुपियाँ सापट मागी साथै अरू आवश्यक प्रबन्ध पनि गरेर उनी शिरडीतर्फ प्रस्थान गरे। रेलगाडीमा उनले आफ्नो मित्रसँग केही बेर भजन पनि गरे। त्यही डिब्बामा शिरडीको नजिकै आआफ्नो घरतिर फर्किरहेका 4 जना मुसलमान यात्री पनि थिए। लक्ष्मीचन्दले तिनीहरूसँग श्री साईबाबाको सम्बन्धमा केही सोध्ने बुझ्ने काम पनि गरे अनि ती मानिसहरूले उनीलाई श्री साईबाबा शिरडीमा धेरै वर्षदेखि बस्नुभएको छ र उहाँ एउटा आत्मज्ञानी सन्त हुनुहुन्छ भन्ने कुरा बताए। कोपर गाउँ पुग्न साथ उनले बाबामा चढाउन केही अम्बा किन्ने विचार गरे, तर त्यहाँको प्राकृतिक सुन्दरता दृश्य हेर्न त्यस्तो तल्लीन भए कि उनलाई अम्बा किन्ने सम्झना नै भएन। शिरडीको नजिक आइपुग्दा पो एकाएक उनलाई अम्बा किन्ने सम्झना आयो। त्यसैबीच एउटी बुढी टोकरीमा अम्बा लिएर टाँगाको पछि दौडँदै आइरहेकी देखे। यो देखेर उनले टाँगा रोकाएर त्यो टोकराको अम्बाबाट असल अम्बा किने। त्यसपछि त्यो बुढीले उनीसँग कृपा गरेर यी बाँकी अम्बा पनि मेरो तर्फबाट बाबालाई चढाइदिनुहोस् भन्न लागि। यो सुनेर तुरुन्तै उनले उनीलाई अम्बा किन्ने आफ्नो पहिलो बिर्सिएको इच्छालाई यो बुढीले फेरि सम्झाइदिई भन्ने विचार आयो। श्री साईबाबाप्रति उसको भक्ति देखेर उनीहरू दुवै बडो चकित भए। लक्ष्मीचन्दले मैले सपनामा दर्शन गरेका बुढा कि यी कुनै बडो चकित भए। लक्ष्मीचन्दले मैले सपनामा दर्शन गरेका बुढा कि यी कुनै नातेदार होलिन् भन्ने विचार गरी अगाडि बढे। शिरडीको नजिक पुगेपछि उनले टाढैबाट मस्जिदमा फहराइरहेको ध्वजा देखे। त्यसलाई प्रणाम गरेर आफ्नो हातमा पूजा सामग्री लिई उनी मस्जिद पुगेर बाबाको विधिपूर्वक पूजा गरी भावविभोर भए। उहाँको दर्शन गरेर उनी अत्यन्त आनन्दित भए। उहाँका गित्तल चरणमा मौरी कमलको रसको सुगन्धबाट मुग्ध भएर टाँसिए झैँ गरी टाँसिए। त्यसपछि बाबाले उनलाई जे जसो भन्नुभयो त्यसको वर्णन हेमाड पन्त आफ्नो मूल ग्रन्थमा यसरी गर्दछन्। साले बाटामा भजन गर्दै अरू मानिससँग सोध्छन्, अर्कासँग के सोध्नु? साले बाटामा भजन गर्दै अरू मानिससँग सोध्छन्, अर्कासँग के सोध्नु? सबै कुरा आफै आँखाले हेर्नु नि, किन मानिससँग सोध्नु? सपना झुटो हो कि साँचो आफै विचार गर। मारवाडीसँग सापट माग्ने के जरुरत थियो? भयो अब आफ्नो इच्छा पूर्ति। यी शब्द सुनेर उहाँको सर्वव्यापकताप्रति लक्ष्मीचन्दलाई बडो अचम्म लाग्यो। घरदेखि शिरडीसम्म बाटामा जे जसो भयो त्यो सबै बाबालाई थाहा रहेछ भन्ने देखेर लक्ष्मीचन्द बडो लज्जित भए। यसमा विशेष ध्यान दिनुपर्ने कुरा केवल यो छ कि बाबा उहाँको दर्शनको लागि ऋण लिने र तीर्थयात्रामा छुट्टी मनाउने रूपमा आउन मन पराउनुहुन्थ्यो। साँझ।
मध्याह्नको समयमा लक्ष्मीचन्द भोजन गर्न बस्दा एउटा भक्तले उनीलाई साँझा उपमाको प्रसाद ल्याएर दिए। यो पाउँदा उनी बडो प्रसन्न भए। भोलिपल्ट पनि उनी साँझाको आशा लगाएर बसिरहे, तर त्यसैको लागि अति उत्सुक भएर बसेका उनीलाई कुनै भक्तले भक्कल बसिरहे तर प्रसाद दिएनन्। तेस्रो दिन मध्याह्नको आरतीमा बापू साहेब जोगले बाबासँग नैवेद्यको लागि के बनाउने होला त भनी सोधे। बाबाले उनीलाई साँझा ल्याउन भन्नुभयो। भक्तगणले दुईटा ठूला भाँडामा साँझा भरेर ल्याए। लक्ष्मीचन्दलाई भोक पनि ज्यादै नै लागेको थियो, साथै उनको पिठ्युमा दर्द पनि थियो। बाबाले लक्ष्मीचन्दलाई भन्नुभयो, मूल ग्रन्थमा यस प्रकार वर्णन गरेका छन्, तिमीलाई भोक लागेको छ, ठिक भयो, कम्मरमा दर्द पनि छ, लौ अब साँझाकै औषधि गर। उनीलाई आफ्नो मनको सम्पूर्ण विचार बाबाले जान्नुभयो भनेर र फेरि अचम्म लाग्यो। वास्तवमा उहाँ सर्वज्ञ हुनुहुन्छ भन्ने लाग्यो। कुदृष्टि। यो यात्रामा एकपटक उनीलाई चावडीको जुलुस देख्ने पनि सौभाग्य प्राप्त भयो। त्यो दिनमा बाबा कफबाट ज्यादै पीडित हुनुहुन्थ्यो। लक्ष्मीचन्दलाई यो कफ हुनको कारण सायद कसैको आँखा लागेको हो कि भन्ने विचार आयो। भोलिपल्ट बिहान बाबाले मस्जिदमा गएपछि सामालाई भन्न लाग्नुभयो, जो मलाई जो कफबाट पीडा भइरहेथ्यो त्यसको मुख्य कारण यसैको कुदृष्टि नै हो। मलाई त कसैको आँखा लागेर नै यो पीडा भएको हो कि भन्ने जस्तो लाग्यो। लक्ष्मीचन्दको मनमा जो विचार उठिरहेको थियो त्यही नै बाबाले पनि भनिदिनुभयो। बाबाको सर्वज्ञताको अनेक अनेक प्रमाण तथा भक्तहरूप्रति उहाँको स्नेह देखेर लक्ष्मीचन्द बाबाका पाउमा परेर भन्न लागे, हजुरको प्रिय दर्शनबाट मेरो चित्तमा बडो प्रसन्नता भएको छ। मेरो मनरूपी भमरो हजुरको चरण कमल र भजनमा नै लागिरहेछ। हजुरभन्दा अर्को पनि कुनै ईश्वर छन् भन्ने ज्ञान मलाई छैन। ममाथि हजुरबाट सदा दया र स्नेह रहोस्। आफ्नो चरणको दीनदासको रक्षा गरेर उसको कल्याण होस्। हजुरको संसारको डर नाश गर्ने चरणको स्मरण गरेर नै मेरो जीवन आनन्दसँग बितोस्। यही नै हजुरको मेरो विनम्र प्रार्थना छ। बाबाबाट आशीर्वाद तथा उदी लिएर उनी मित्रको साथमा प्रसन्न र सन्तुष्ट भएर बाटामा बाबाको कीर्तिको गुणगान गर्दै घर फर्किएर आएर सधैँभर उहाँको अन्य भक्त बनिरहे। शिरडी जानेहरूसँग उनी बाबालाई हार, कपुर र दक्षिणा पठाइरहन्थे। बुरहानपुरकी महिला। अब म अर्को चरोको वर्णन गर्दछ। एक दिन बुरहानपुरमा एउटी महिलाले सपनामा उनको ढोकामा श्री साईबाबा खडा हुनुभएर भोजनको लागि खिचडी मागिरहनु भएको देखिन्। उनले उठेर हेर्दा ढोकामा कोही देखिनन्, तर पनि उनी प्रसन्न भएर यो सपना आफ्नो पति र अरूहरूलाई पनि सुनाइन्। उनका पति डाक विभागमा नोकरी गर्दथे। उनीहरू दुवै बडो धर्मात्मा थिए। उनको सरुवा अकोलामा हुन लागेपछि दुवैजनाले शिरडी जाने पनि निश्चय गरेर एउटा शुभ दिनमा शिरडीतर्फ प्रस्थान गरे। बाटामा गोमती तीर्थ हुँदै शिरडी पुगेर 2 महिनासम्म बसे। उनीहरू हरेक दिन मस्जिदमा जान्थे र बाबाको पूजा गरेर आनन्दसँग आफ्नो समय बिताउँदथे। ती दम्पति खिचडीको नैवेद्य चढाउन नै आएका भए तापनि कुनै कारणले गर्दा 14 दिनसम्म उनीहरूलाई यो संयोग प्राप्त हुन सकेन। पत्नी चाहिँ अब धेरै ढिलो गर्न चाहन्नथिन्। त्यसैले जब 15औं दिनमा मध्याह्नको समयमा उनी खिचडी लिएर पुगिन्, त्यस बखतमा उनले बाबालाई अरू मानिसहरूको साथमा भोजन गर्न बसिरहेको देखिन्। पर्दा लागिसकेको थियो। त्यसपछि भित्र पस्न सक्ने कसैको साहस थिएन, तर उनी एक त एकछिन पनि पर्खन सक्दिनन् र पर्दा हटाएर भित्र पसिहालिन्। बाबालाई त्यो दिनमा पहिलो इच्छा खिचडी खानेकै हुँदा त्यसैको आवश्यकता थियो भन्ने उनले देखिन्। यो बडो आश्चर्यको कुरो थियो। उनीले थाली लिएर भित्र आउनसाथ बाबालाई बडो हर्ष लाग्यो र उहाँले त्यसैबाट खिचडीको गाँस लिएर खान लाग्नुभयो। बाबाको त्यस्तो उत्सुकता देखेर सबैलाई बडो आश्चर्य लाग्यो। अनि जसले यो खिचडीको कुरा सुने तिनीहरूलाई भक्तहरूमाथि बाबाको असाधारण स्नेह देखेर बडो प्रसन्नता भयो। मेवाको निर्वाण। अब तेस्रो महान पंक्षीको चर्चा सुन्नुहोस्। बिरम गाउँमा बस्ने मेघा अत्यन्त सिधा र अनपढ व्यक्ति थियो। ऊ रामबहादुर साठे कहाँ भान्सेको काम गर्दथ्यो। ऊ शिवजीको परम भक्त थियो। त्यसैले सधैँ पञ्चाक्षरी मन्त्र नाम शिवायको जप गर्ने गर्दथ्यो। सन्ध्योपासना आदिको पनि उसलाई केही ज्ञानै थिएन। साठे साहेबले श्री साईबाबा शिवजीको साक्षात अवतार हुनुहुन्छ भनी बताएर उसलाई शिरडी पठाउने निश्चय गरे। तर उसले साठे साहेबसँग सोद्धा उनले श्री साईबाबा मुसलमान हुनुहुन्छ भनी बताए। शिरडीमा एउटा मुसलमानलाई ढोग्नुपर्ने राम्रो कुरा होइन भन्ने मेघाले सोच्यो। ऊ भोला भाला मान्छे भएकाले उसको मनमा असमञ्जस पैदा भयो। त्यसैले उसले आफ्नो मालिकसँग मलाई त्यहाँ नपठाइदिनुहोस् भनी प्रार्थना गर्यो। तर साठे साहेब कहाँ मान्ने मानिस थिए र उनको अगाडि मेघाको केही चलेन। उनले उसलाई कुनै प्रकारले शिरडी पठाइदिए। साथै उसैसँग शिरडीमा नै बस्ने आफ्ना ससुरा गणेश दामोदर उपनाम दादा केलकरलाई मेघाको परिचय बाबासँग गराइदिनु भनी एउटा पत्र पठाए। शिरडीमा पुगेपछि जब ऊ मस्जिदमा पस्यो अनि बाबा अत्यन्त रिसाउनु भयो र उहाँले उसलाई मस्जिदमा आउन मनाही गरिदिनु भयो। उहाँले गर्जेर भन्न लाग्नुभयो, यसलाई बाहिर निकालिदियो। अनि मेघातिर हेरेर भन्न लाग्नुभयो, तिमी उच्च कुलको ब्राह्मण हौ, म तल्लो जातको एउटा मुसलमान, तिम्रो जाति भ्रष्ट हुन जानेछ, त्यसैले यहाँबाट बाहिर निक्लिजाऊ। यी शब्द सुनेर मेघा काप्न लाग्यो। उसको मनमा जो विचार उठिरहेको थियो त्यो बाबाले कसरी जान्नुभयो भनेर उसलाई बडो आश्चर्य लाग्यो। कुनै प्रकारले ऊ केही दिन त्यहाँ बस्यो र आफ्नो इच्छा अनुसार सेवा पनि गर्दै गयो, तर उसको इच्छा तृप्ति भएन। त्यसैले ऊ घर फर्कियो र उहाँबाट त्रिवकमा गयो। एक वर्षपछि फेरि शिरडी आयो र यसपटक दादा केलकरले भनेकाले उसलाई मस्जिदमा बस्ने मौका प्राप्त भयो। साईबाबा मौखिक उपदेशद्वारा मेघाको उन्नति गर्नुको सट्टा उसको भित्री सुधार गरिरहनु प्रगति नै भइसकेको थियो। अब त ऊ श्री साईबाबालाई शिवजीको नै साक्षात अवतार सम्झन भएको थियो। उसको स्थितिमा प्रशस्त परिवर्तन भएर चाहिँदो माफिक प्रगति भइसकेको थियो। अब त ऊ श्री साईबाबालाई शिवजीको नै साक्षात अवतार सम्झन लागेको थियो। शिव पूजामा बेलपत्रको आवश्यकता पर्छ, यसैले आफ्नो शिवजी बाबाको पूजाको लागि बेलपत्रको खोजमा ऊ कैयौँ मिल टाढा पुग्दथ्यो। हर एक दिन गाउँमा जति पनि देवालय छन्, कैयौँ मिल टाढा पुग्दथ्यो। हर एक दिन गाउँमा जति पनि देवालय छन्, पहिले त्यहाँ गएर तिनको पूजा गर्ने अनि त्यसपछि मस्जिदमा गई बाबालाई ढोग्ने र केही बेर चरण सेवा गरिसकेपछि मात्र चरण मृत पान गर्ने नियम बनाइएको थियो। एकपटक खण्डोबाको मन्दिरमा ढोका बन्द थियो, त्यसकारण पूजा नगरिकन त्यहाँबाट फर्कियो र जब मस्जिदमा आयो त्यति बेला बाबाले उसको सेवा स्वीकार गर्नु भएन। उसलाई फेरि त्यहाँ गई पूजा गरेर आउन भन्नुभयो। साथै उसलाई मन्दिरका ढोका खुलेका छन् भनी पनि दिनुभयो। मेघाले गएर हेर्दा मन्दिरको ढोका खुलेको देख्यो। जब उसले फर्केर त्यहाँ नियमपूर्वक पूजा गर्यो अनि मात्र बाबाले उसलाई आफ्नो पूजा गर्ने अनुमति दिनुभयो। गङ्गा स्नान। एकपटक मकर सङ्क्रान्तिको अवसरमा मेघाले बाबालाई चन्दनको लेपन गर्ने र गङ्गा जलले स्नान गराउने विचार गर्नुभयो। बाबाले पहिले त त्यसको लागि आफ्नो स्वीकृति दिनु भएन, तर उसको लगातार प्रार्थनापछि जसोतसो स्वीकार गरिदिनुभयो। गोदावरी नदीको पवित्र जल ल्याउनको लागि मेघालाई 8 कोसको चक्कर लगाउनु पर्यो। उसले जल लिएर फर्कियो र मध्याह्नसम्म पुरा व्यवस्था गर्यो। अनि उसले बाबालाई तयार हुने सूचना दियो। बाबाले फेरि मेघासँग मलाई यो सम्झनाबाट टाढा रहन then, म त एउटा फकिर हुँ, मलाई गङ्गा जलसँग के प्रयोजन भन्नुभयो। तर मेघा केही सुन्दैनथ्यो। मेघाको त शिवजी गङ्गाजलबाट बढी प्रसन्न हुनुहुन्छ भन्ने दृढ धारणा थियो। यसकारण शुभ पर्वमा आफ्नो शिवजीलाई स्नान गराउनु मेरो परम कर्तव्य हो भन्ने सम्झन्थ्यो। अब त बाबाले सहमत हुनै पर्थ्यो। त्यसैले तल ओर्लेर एउटा पिर्कामा बस्नुभयो। त्यसपछि आफ्नो शिर अगाडि बढाएर भन्नुभयो, ए मेघा, करमसँग केवल मेरो शिरमा मात्र पानी हाल्थे, यति कृपा त गर। शिर शिरको मुख्य अङ्ग हो, त्यसैले त्यसमा पानी हाल्नु नै मेरो पुरै शरीरमा हाल्नु बराबर हुन्छ। मेघाले हुन्छ हुन्छ भन्दै भाँडा उठाएर शिरमा पानी हाल्न प्रारम्भ गरिदियो। यसो गर्दा उसलाई यस्तो प्रसन्नता भयो कि उसले ठुलो स्वरमा हर हर गङ्गेको आवाज निकाल्दै सम्पूर्ण भाँडाको पानी बाबाको सम्पूर्ण शरीरमा ओहिरिदियो। अनि पानीको भाँडो एकातिर राखेर ऊ बाबालाई एकपटक हेर्न लाग्यो। उसले बाबाको त खालि शिर मात्र भिजेकै र अरू बाँकी भाग जस्ताको तस्तै बिल्कुल सुक्खा नै देख्यो। यो देखेर उसलाई बडो आश्चर्य लाग्यो। त्रिशूल र शिवलिङ्ग। मेघाले बाबालाई दुई ठाउँमा स्नान गराउने गर्थ्यो। पहिले ऊ बाबालाई मस्जिदमा स्नान गराउँथ्यो, त्यसपछि फेरि भाँडामा नाना साहेब चाँदोरकरद्वारा पाएको उहाँको ठुलो चित्रलाई। यस प्रकारले यो क्रम 12 महिनासम्म चल्दै रह्यो। बाबाले उसको भक्ति तथा विश्वास पक्का गराउनको लागि उसलाई दर्शन दिनुभयो। एक दिन बिहानी पख मेघा अर्ध निद्राको अवस्थामा आफ्नो ओछ्यानमा पल्टिरहेको बेला उसलाई उहाँको श्री दर्शन मिल्यो। बाबाले उसलाई बिउजेको जानेर अक्षता फ्याँक्नुभयो र भन्नुभयो, मेघा, मलाई त्रिशूल लगाऊ। यदि भने उहाँ अदृश्य हुनुभयो। उहाँको शब्द सुनेर उसले उत्सुकताले आफ्नो आँखा खोल्यो, तर त्यहाँ कोही पनि नभएको देख्यो। खालि अक्षता मात्र यताउता छरिएका थिए। त्यसपछि उठेर बाबा कहाँ गएर उहाँलाई आफ्नो सपना सुनाएपछि उसले उहाँसँग त्रिशूल ल्याउने आज्ञा माग्यो। बाबाले भन्नुभयो, के तैँले मलाई त्रिशूल लगा भन्ने मेरो शब्द सुनिनस्? त्यो कुनै सपना थिएन, बरु मेरो खास आज्ञा थियो। यो शब्द सदैव अर्थपूर्ण हुन्छन्, लटपटका हुँदैनन्। हजुरले दया गरी मलाई निद्राबाट जागा त गराइदिनु भयो, तर सबै ढोका पहिले जस्तै बन्द नै देखेर म मूर्ख बस्तीको व्यक्तिलाई केही सपना देखिरहेको त होइन भन्ने भान भयो। बाबाले अगाडि भन्नुभयो, मलाई पस्नको लागि कुनै विशेष ढोकाको आवश्यकता पर्दैन। न मेरो कुनै रूप छ न कुनै अन्त नै। म सधैँ सबै वस्तुमा व्याप्त हुन्छु। जो ममा विश्वास राखेर सधैँ मेरो चिन्तन गर्छन् त्यसको सबै काम म आफै नै गर्दछु र अन्त्यमा श्रेष्ठ गति दिन्छु। मेधा वाडामा फर्क्यो र बाबाको चित्रको नजिकै भित्तामा एउटा रातो त्रिशूल बनायो। भोलिपल्ट एउटा रामदासी भक्त पुनाबाट आए। उनले बाबालाई प्रणाम गरेर शङ्करको एउटा शिवलिङ्ग चढाए। त्यसबेला मेघा पनि त्यहाँ पुग्यो अनि बाबाले उसँग भन्न लाग्नुभयो, हेर शङ्कर भोला आउनुभयो, अब उहाँलाई सम्हालेर राख। मेघाले शिवलिङ्गमा त्रिशूल लगाएको देखेर उसलाई बडो आश्चर्य लाग्यो। ऊ भाडामा आयो। यो समयमा काका साहेब दीक्षित नुहाएपछि शिरमा तौलिया राखेर साई नामको जप गरिरहेका थिए। त्यसै बेला उनले ध्यानमा एक शिवलिङ्ग देखे जसबाट उनलाई कौतूहलता भइरहेको थियो। उनले अगाडिबाट मेघालाई आएको देखे। मेघाले बाबाद्वारा दिएको त्यो शिवलिङ्ग काका साहेब दीक्षितलाई देखायो। शिवलिङ्ग उनले केही घडी पहिले ध्यानमा देखेको जस्तै नै थियो। केही दिनमा जब त्रिशूल लेख्ने काम पुरा भयो अनि बाबाले ठुलो चित्रको नजिकै त्यो शिवलिङ्ग स्थापना गरिदिनु भयो। मेघालाई शिव पूजासँग बडो प्रेम थियो। त्रिपुण्ड लेख्ने अवसर दिनुभयो अनि साथै शिवलिङ्गको स्थापना गरी उसको विश्वास मजबुत गरिदिनुभयो। यस्तो प्रकारले केही वर्षसम्म लगातार मध्याह्न र सन्ध्याको आरती तथा पूजा गरी सन् 1992मा मेघा परलोकवासी भयो। बाबाले उसको लासमाथि आफ्नो हात राख्दै भन्नुभयो, यो मेरो सच्चा भक्त थियो। अनि बाबाले आफ्नो खर्चबाट उसको मृत्युभोज ब्राह्मणहरूलाई दिने आज्ञा दिनुभयो, जुन कुराले पालन काका साहेब दीक्षितले गरे।